खास गरिकन यो समाजवादी मोर्चा राजनैतिक एउटा घटनाक्रम जसरी बदलियो, त्यो बदलिएको परिस्थितिमा मोर्चाको कामलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनको निम्ति यसको सैद्धान्तिक वैचारिक पक्षहरू के हुने, यसका राजनीतिक मुद्दाहरू के हुने, यसका साङ्गठनिक संरचनाहरू कस्तो हुने र यसले आगामी दिनमा कस्ता खालका कार्यक्रमहरू लगेर जाने, यी विषयहरूमा केन्द्रित रहेर एउटा लिखित प्रस्ताव नै तयार गर्नको निम्ति कार्यदल बनेको हो र त्यो कार्यदलको लागि समय 15 दिनको भनेर त्यहाँनिर छुट्याइएको छ। र हामी कार्यदल यो चाँडै नै अब बैठक बसेर मैले अघि भनेका कुराहरूमा सबै हामी व्यवस्थित रूपमा लिखित एउटा प्रतिवेदन नै तयार गर्छौँ र अगाडि लैजान्छौँ। अनि समाजवादी मोर्चा खास गरिकन मैले देख्दाखेरि यो दुईटा कारणले यसको औचित्य र आवश्यकता अलिक बढी नै देख्छु। एउटा तात्कालिक हिसाबले अहिले राजनीतिक घटनाक्रम जसरी बदलिएको छ र सुन्नमा आएअनुसार दुईटा ठुला दलहरूले 17 गते राति बसेर 7 बुँदे समझदारी जुन बनाइएको भनेर तपाईँहरू जस्तै अब मिडियाकर्मीहरूले बाहिर जुन कुराहरू सार्वजनिक गरिराखेको छ, यसले कतै हामीले प्राप्त गरेको उपलब्धिहरू गुम्दै त छैन, देशलाई पश्चगमनतर्फको यात्रामा धकल्न त खोजेको छैन भन्ने खालको एउटा यो आशंका पनि छ। यदि त्यो खालको अवस्था हो भनेदेखि यो समाजवादी मोर्चाले किमार्थ प्राप्त गरेका उपलब्धिहरूलाई छिन्ने कसैले धृष्टता गर्छ भने त्यसको विरुद्धमा समाजवादी मोर्चा सडकमा, सदनमा सबै प्रकारको सङ्घर्षहरू गर्नको निम्ति ऊ तयार रहन्छ। यसर्थ पनि समाजवादी मोर्चाको तात्कालिक एउटा आवश्यकता चाहिँ अझ नै देखिन्छ। र दोस्रो कुरा भनेको चाहिँ यसको अल्टिमेटली गोल भनेको समाजवादी शक्तिहरू, कम्युनिस्ट वामपन्थी शक्तिहरू यो देशमा फेरि एकचोटि ध्रुवीकृत हुनुपर्छ, एकचोटि एकीकृत हुनुपर्छ भन्ने पनि हो। त्यसले गर्दाखेरि समाजवादी मोर्चाले रणनैतिक रूपमा पार्टी एकतासम्म र अहिले तात्कालिक हिसाबले जसरी राजनीतिक दलहरूले, ठुला दलहरूले विशेष गरिकन गठबन्धन बनाएर प्रचण्ड सरकारको नेतृत्वलाई विस्थापन गरेर जुन आइराखेको छ त्यो भित्र प्रशस्त प्रशस्त षड्यन्त्रका गन्धहरू देखिन्छन्, त्यसको चाहिँ प्रतिवाद पनि गर्छ। अनि अहिले अब मोटामोटी रूपमा अस्ति समाजवादी मोर्चाको बैठक बसे लगत्तै हाम्रो प्रवक्ताजीले पनि त्यतिखेर त्यहाँनिर केही कुराहरू सार्वजनिक गर्नुभएको थियो कि नेपालमा भएका जो वामपन्थी कम्युनिस्ट दलहरू सँगसँगै अरू कतिपय अब पहिचानवादी दलहरू पनि छन्, यी सबैलाई पनि हामीले समाजवादी मोर्चामा ल्याउनको निम्ति जोड गर्नुपर्छ, एउटा चाहिँ वातावरण बनाउनुपर्छ भन्ने छ। अहिले यो दल त्यो दल भनेर भन्ने भन्दा पनि अहिले मुद्दामा सहकार्य गर्ने सबै दलहरूसँग कुराकानी गर्ने भन्ने छ। यो विषयमा धेरै मलाई बोल्न पनि मन छैन, खासमा धेरै वाद विवाद माथापच्चिसी गर्न आवश्यक पनि म देख्दिनँ। अहिले खास गरिकन नेपाल समाजवादी पार्टी दुईटा, एउटा चाहिँ महेन्द्र यादवको अध्यक्षतामा र अर्को डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा छ। र यो विषय हामीले निर्वाचन आयोगमा उहाँहरूले अलिकति कृत्य जालसाजीपूर्ण ढङ्गबाट हामीसँग उभिएका, हाम्रो केन्द्रीय समितिमा रहेका दर्जनौँ मान्छेहरूको नाम उहाँहरूसँग सोधपुछै नगरिकन, उहाँहरूलाई जानकारी नै नदिकन निर्वाचन आयोगमा हस्ताक्षर दुरुपयोग गरेर जसरी अध्यावधिक गर्नुभयो, त्यो अध्यावधिक चाहिँ कानुन सम्मत छैन भन्दै हामीले एउटा निवेदन पनि गरेका छौँ र त्यो निवेदनमाथि कारवाहीको प्रक्रिया चलिराखेको छ। निर्वाचन आयोगले अहिले त्यो प्रक्रिया अगाडि बढाइराखेको छ भने निर्वाचन आयोगले पहिला त जवाफ दिनु पर्यो नि। हामीले दिएको जुन निवेदन हो त्यो निवेदन उप निर्वाचन आयोगको धारणा के हो चाहिँ त्यो कुरा आउनु पर्यो। आइसके पछाडि नेसपा को हो भन्ने खालको अनि त्यतिखेर होला, यदि त्यहाँ टुङ्गिएन भनेदेखि त्यो न्यायालय पनि पुग्ला। त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले निष्कासन गरेको फलानु चाहिँ फलानु यस्तो गर्यो उस्तो गर्यो भनेर यो भनिरहनु त्यति अब जरुरी म ठान्दिनँ। चाहिँ प्रदेश सरकारको आवश्यकता औचित्यमाथि नै प्रश्न उठाउनेतिर नै जान्छ। यो कुराहरू हामीले रोक्नुपर्छ। भोलिका दिनहरूमा यो विषयमा गम्भीरतापूर्वक छलफल पनि हुनुपर्छ, किनकि प्रदेश सरकार भनेको कुनै तपाईँको एउटा प्रशासनिक इकाइ मात्रै होइन, त्यो सरकार हो के, त्यो कुनै युनिट त होइन नि। त्यसले गर्दाखेरि यहाँ बुझाइ कस्तो खालको भयो भने यो चाहिँ एउटा प्रशासनिक युनिट मात्रै हो प्रदेश सरकार भन्ने खालको जुन बुझाइ हुन गएको छ, यो सच्याउनुपर्छ।
प्रदेश सरकारको आफ्नै आवश्यकता, आफ्नै औचित्य भएर नै प्रदेश सरकार निर्माण भएको, संविधानमा हामीले प्रदेशको संरचना चाहिँ बनाएका हौँ। त्यसले गर्दाखेरि प्रदेशको एउटा ऐतिहासिक जुन चाहिँ कार्यभार हो, त्यो ऐतिहासिक कार्यभारलाई पुरा गर्नको निम्ति प्रदेशको नेतृत्वले पनि सही ढङ्गबाट नेतृत्व दिने र सङ्घीय नेतृत्वले पनि प्रदेशलाई हस्तक्षेप नगर्ने, उनीहरूलाई समन्वय गर्ने, उनीहरूसँग सहकार्य गर्ने, त्यो कुरा ठिक छ, तर हस्तक्षेप चाहिँ गर्नु भएन भन्ने कुरा हो चाहिँ। प्रहरी समायोजन कुनै पनि हर हालतमा यो हुन्छ, हुनुपर्छ। यो संविधानमा व्यवस्था भएको कुरा हो। कि त यो संविधान च्यात्नुपर्छ, यो संविधानको आवश्यकता औचित्य छैन भनेर संविधानलाई चाहिँ तपाईँको जलाउनेतिर जानु पर्यो, होइन। यो संविधान मान्ने हो भनेदेखि सङ्घीय सरकारले छिटोभन्दा छिटो प्रहरी समायोजन गर्ने, कर्मचारी ऐन चाहिँ बनाउने र समायोजन गर्ने यतातिर जानै पर्ने हुन्छ। र यदि सरल र सहज ढङ्गबाट यदि गरिएन भनेदेखि म हिजो जुन ठाउँमा जुन नेतृत्वमा चाहिँ बसेर काम गर्दै गर्दाखेरि सातैवटा प्रदेश, बागमती प्रदेशभन्दा बाहेकका अरू छवटा प्रदेशका मन्त्रीजीहरूलाई पनि बोलाएर, त्यहाँका चाहिँ मुख्य न्यायाधिवक्ताजीहरूलाई पनि बोलाएर छलफल गरेर हामीले प्रधानमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण लिखित रूपमा गराएका थियौँ र गृह मन्त्रालयमा गृहमन्त्रीज्यूलाई पनि ध्यानाकर्षण हामीले गराएका थियौँ र त्यसले चाहिँ एउटा खालको वातावरण बनेको थियो। पछि मन्त्रीमण्डल चेन्ज के अरे पुनर्गठन गर्ने बेलामा पुरानो जसले नेतृत्व गरिराख्नु भएको थियो नारायण काजी श्रेष्ठ, उहाँको ठाउँमा चाहिँ अहिले रविजी आउनुभयो। अब रविजीको ठाउँमा अहिले रमेश लेखकजी अब चाहिँ हुनुभएको छ। जो भए पनि चाहिँ त्यो त एउटा संस्था हो नि, एउटा अविच्छिन्न उत्तराधिकार संस्था भएको हुनाले त्यहाँ व्यक्ति को हुन्छ भन्ने कुरा होइन, संविधान कार्यान्वयन गरे कि गरेन भन्ने कुरा हो। त्यसले गर्दा अब अहिले म चाहिँ खासमा अहिले हाम्रो सर्वोच्च अदालतले एउटा केही दिन अगाडि एउटा निर्णय दिएको छ, तपाईँहरूले कति ख्याल गर्नुभएको छ। त्यो निर्णयमा के छ भन्नु होला भने सरकारले सरकारको विरुद्धमा मुद्दा मामिला गर्न नपाउने भन्ने खालको छ। तपाईँले सोध्नुभयो हुन्छ, मैले बागमती प्रदेशमा बागमती प्रदेशका मुख्य न्यायाधिवक्ताजीसँग सल्लाह गरेर मुद्दा ड्राफ्ट गराएको थिएँ क्या मैले। सम्भव भएसम्म बागमती प्रदेश सरकार क्याबिनेटबाटै पारित गरेर प्रहरी समायोजन गरिपाउँ भनेर न्यायालयमा मुद्दा हाल्ने। यदि त्यो खालको भएन भनेदेखि आन्तरिक मामिला मन्त्रालयको तर्फबाट मैले चाहिँ मुद्दा हाल्ने भन्ने खालको एउटा निष्कर्षमा पुगेर हामीले ड्राफ्ट समेत चाहिँ आयोजना गरिसकेको अवस्था थियो। तर अहिले पनि केही बिग्रेको छैन। त्यो त एउटा नागरिकले पनि संविधान कार्यान्वयन होस् भनेर मुद्दा हाल्न पाउँछ नि। म त भोलि सरकारमा भए पनि नभए पनि एउटा सांसदको रूपमा, एउटा नागरिकको रूपमा त रहिरहन्छु भने मैले मेरो देशमा संविधान सभाले बनाएको संविधान कार्यान्वयन होस् भनेर भोलिको दिनमा मैले मुद्दा हाल्न किन नपाउने? मैले तपाईँकै मिडियाबाट भन्छु कि म भोलिको दिनमा यदि यो प्रहरी समायोजन आलटाल गरियो, अर्थात् यसलाई लिङ्गरिङ अझै पनि गर्दै गयो भनेदेखि मैले मुद्दा हाल्छु, सर्वोच्च अदालतमा मुद्दा हाल्छु। सर्वोच्च अदालतले संविधान कार्यान्वयनको निम्ति एउटा चाहिँ तपाईँको निर्णय दिन्छ, दिनैपर्छ चाहिँ।